नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ टुकी नेपाल। मेरो नाम कृष्ण परियार। आज पनि सामाजिक कार्य गर्ने क्रममा संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आइपुगेको छु। हुन त सानैदेखि मलाई सामाजिक कार्य गर्ने निकै नै रहर छ। आज यी साना साना भाइ बहिनीलाई भेट्न आइपुगेको छु। हुन त आमा बुवा नभएका यी साना साना भाइ बहिनीलाई संयुक्त अपाङ्ग एकता आवासले राखिरहेको छ। 48 जना यी साना भाइ बहिनीलाई देख्दाखेरि मन यत्तिकै खुसी भयो। हुन त यो लाला बालालाई देख्दाखेरि निकै नै माया लागेर आयो। आफूले सक्ने सहयोग गर्नको लागि आज म यहाँ आइपुगेको छु। सक्नुहुन्छ भने केही सहयोग गरिदिनु होला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनु होला।
सबैको नाम सोध्छु, सबैसँग कुराकानी गर्छु है। ल, म पनि, मेरो पनि बिरामी आमा हुनुहुन्छ, बिरामी बुवा हुनुहुन्छ, अनि कोठा बस्छु होइन। म त्यति धेरै कमाउने मान्छे चाहिँ होइन सर।
ठिक छ, यो सानो नै हाम्रो लागि ठुलो हो।
है, यो चाहिँ मेरो तर्फबाट, यो मेरो तर्फबाट यो सम्पूर्ण भाइहरूको बहिनीहरूको लागि सर, यो मेरो सानो रकम छ है।
ठिक छ सर, thank you sir, thank you sir.
है,
टुकी नेपाललाई धेरै धेरै धन्यवाद। र।
ओके, यति बेला चाहिँ हामी सबैजना ठिक छ नि होइन कि ठिक छैन? ओके, यति बेला चाहिँ हामी अपाङ्ग एकता संयुक्त नेपालमा आइसकेका छौँ र यति बेला तपाईँहरूले देख्नु भएको छ यहाँनिर हामी कतिजना छौँ सबैजना गरेर कसले भन्नु हो? 48 जनामा को चाहिँ सबैभन्दा ज्ञानी को छ? को छ ज्ञानी? को छ ज्ञानी?
उयो।
तिमी ज्ञानी हो? हो, सबै ज्ञानी छ।
सबै।
तिम्रो नाम के हो?
लोकराज मेल।
लोकराज। बाबुको हातमा के भएको रहेछ नि एकचोटि देखाइदेऊ त।
बोलिया। बोलिया।
बुलिया भएको यो?
गोलिया।
ए, पोलेको भनेको हो? के गरे पोलेको हातमा? के गरे आगोले?
आगाले आगाले।
कहिले पोलेको?
के सानोमा।
सानोमा पोलेको। एकचोटि देखाइदियो त, त्यहाँ क्यामेरामा देखाइदेऊ त। हात पुरै पुरै नै जलेको हात,
खुट्टा पनि।
खुट्टा पनि। ओहो, यो के गर्दाखेरि चाहिँ यस्तो भएको सानो?
सानोमा आगाले बोल्नु भयो बोल्नु।
ए ल, यहाँ राख। नाम के हो तपाईँको?
कविराज।
अभिराज हो। ओके, यता भाइ, सानो भाइ हुनुहुन्छ। हेलो भाइ,
हेलो।
यहाँ आउनुभएको कति भयो तपाईँ?
5 वर्ष।
5 वर्ष भइसक्यो। अनि यहाँ चाहिँ कस्तो छ तपाईँलाई, रमाइलो लाग्छ है? अनि तपाईँको को हुनुहुन्छ भनेर थाहा छ कि छैन?
छैन।
कोही थाहा छैन है? सबैजना यिनीहरू नै हो परिवार, यो सबैजना है, 48 जना परिवार है। ओके, तपाईँलाई चाहिँ के भएको छ कि छैन?
छैन।
छैन नि है। हेलो, नमस्ते। ओके, कसलाई जोक भन्दा कसलाई आउँछ सबैभन्दा बढी? प्रकाशलाई आउँछ। ल प्रकाश यहाँ आऊ। ल प्रकाश, प्रकाशको पहिला परिचय देऊ होइन।
नमस्कार, मेरो नाम प्रकाश बोगटी, कक्षा 8, मेरो घर चाहिँ दैलेख हो।
दैलेख हो। अनि यहाँको चाहिँ कति भयो प्रकाश?
8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो है। को को हुनुहुन्छ घरमा थाहा छ?
थाहा छैन।
थाहा छैन है।
छैन।
मम्मी बाबा को हुनुहुन्छ, के हुनुहुन्छ, केही थाहा छ त?
छैन।
यो प्रकाशको यस्तोमा घाउ पनि भएर केहरू भएको यो?
खै।
ल पर्दाखेरि चिथारिदियो कि हो?
होइन।
होइन, साँच्चै होइन नि?
होइन।
कि कसैले किस्काइदियो त्यहाँ?
छैन, किस्काएको छैन।
साँच्चै छैन नि? ओके, ल एउटा जोक प्रकाशबाट एउटा जोक सुन्छौँ हामी है त।
कक्षा 6 मा सर आउनुभएछ, बालकृष्ण सर, नेपाली पढाउनलाई। सरले किताब खोलेर पढाउन लाग्नुभएछ। अनि सबै झोक्राए जस्तै गरेछन्। अनि सरले भन्नुभएछ, आज को कोलाई अल्छी लागेको छ, सबैले हात उठा, सबैले हात उठाऊ भन्नुभएछ। सबैले उठाएछन्, तर दिपेन्द्र काकीले उठाएनछ। अनि बालकृष्ण सरले भन्नुभएछ, दिपेन्द्र स्याबास, तिमीलाई त अल्छी लाग्दो रहेछ भन्दाखेरि दिपेन्द्र काकीले चाहिँ भनेछ, सर मलाई त हात उठाउनै अल्छी लागेको छ भने। Thank you.
Okay, hello बहिनी, नमस्ते। नमस्ते गरिदिनु न, सन्चै छ? नमस्ते,
नमस्ते।
कस्तो छ तपाईँलाई अहिले?
ठिक छ।
ठिक छ? यहाँ बसेर कति खुसी लागिरहेछ?
धेरै।
दाइ दिदी भाइहरूले कतिको माया गर्नुहुन्छ तपाईँलाई?
धेरै।
सबैले माया गर्नुहुन्छ हो? हो नि। ओके ल, यता अरू को बोल्न चाहनुहुन्छ मसँग? ल अरू को रमाइलो गर्न चाहने? बहिनी गर्ने हो? कसलाई गीत गाउनु कसलाई आउँछ? प्रकाश नै हो। ल आऊ प्रकाश आऊ ल।
नमस्ते, मेरो नाम प्रकाश बुढा, मेरो घर चाहिँ मुगु। म सानोदेखि यहाँ बसेको।
ल भन्दिनँ त, तपाईँ गीत सुन्थ्यो
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई।
तपाईँले ताली।
सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भयो नि। मन भन्ने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देश पनि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा तिमी मेरी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झिन्छन् होला नि मलाई पनि। मेरो तन अहिले यहाँ भयो नि, मन भन्ने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। Thank you.
Okay, यहाँ सानो बहिनी हुनुहुन्छ है। बहिनी नमस्ते, के छ हालखबर?
नमस्ते। ठिक छ।
यहाँ यो संस्थामा आएको कति भयो तपाईँ?
सानैदेखि आएको।
सानैदेखि आएको। बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
हुनुहुन्न।
थाहा छ बुवा मम्मी कस्तो हुनुहुन्छ भनेर? अहिलेसम्म देखाएको छैन है। अनि कहिलेकाहीँ बुवा मम्मी कस्तो हुनुहुन्छ होला भनेर सम्झना आउँछ कि आउँदैन? आउँदैन? कहिले पनि आउँदैन? मलाई देख्दा चाहिँ आफ्नो दाइ जस्तो लाग्यो लागेन?
लाग्यो।
मलाई देख्दाखेरि चाहिँ कस्तो लाग्यो? म ह्यान्डसम छ कि छैन बहिनी?
कोही थाहा छैन।
के थाहा छैन? म राम्रो छैन म हेर्दाखेरि? के भयो? ऊ यहाँ बहिनी, अर्को बहिनी, मोटो मोटो बहिनी बन्नु भएन। नमस्ते बहिनी, के छ हालखबर?
नमस्ते। ठिकै छ।
यहाँ पढ्दै पनि हो अहिले? अहिले कति कक्षामा पढ्दै हो?
1।
वानमा हो। अनि वानमा पढ्दै हो। अनि पढाइ कस्तो छ तपाईँको?
ठिकै छ।
ठिकै छ हो। अनि यहाँ आउनु हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
सानो।
सानै हुनुहुन्थ्यो। कति वर्ष हुनुहुन्थ्यो थाहा छ? थाहा छैन। मम्मी बाबा कोही हुनुहुन्छ तपाईँको? हुनु छैन है।
छैन।
त्यो तार नतान है, तार नतान सानो है, तार चाहिँ तान्नुहुन्न, झ्याप्पै ऊ हुन्छ फेरि। अनि तिमी त एकदम हाँस्दो रहेछौ। ओके, यहाँ भाइ छन् एकजना सानो भाइ। बाबु नमस्ते।
नमस्ते।
उता हेरेर सबैलाई नमस्ते गरिदेऊ, I love you भनिदेऊ सबैलाई, उता हेरेर भनिदेऊ।
नमस्ते।
सर यतै आउँ ल, हामी पनि बसौँ अब, यहीँ बस्ने हो सर हामी पनि। अरू कसैले गीत गाउन मन छ कसैलाई? कसैले गीत गाउन मन छ?
कसलाई गाउँछ? गाउनु कसलाई मन बिनाको धन खोइ।
मन बिनाको धन कसले गाउने? ल आऊ तिमी भाइ यता आऊ ल, यहाँ आऊ, मन बिनाको धन गाउन यहाँ आऊ, यहाँ बस।
ल सबैले गाउनु।
मन बिनाको धन गाउनलाई ल। खै त यो तार यताबाट घुमाएर ल्याइदेऊ त। गुड, फोहोर लाग्छ है, फोहोर लाग्छ। बाबु नमस्ते, हजुरको शुभ नाम चाहिँ के हो?
नमस्ते। दिपेन्द्र कार्की।
दिपेन्द्र कार्की। दिपेन्द्र गीत गाउँछ अरे हो, मन बिनाको धन ठुलो कि के ठुलो?
हो। मन बिनाको धन ठुलो कि
मन ठुलो कि धन ठुलो?
मन
कसको मन?
सबैको
दिपेन्द्रको मन हो?
हो।
ओके ल एउटा गीत गाइदेऊ नि त, अलि त ल, अलि त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाले त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई निहाल्ने त आकाश पनि वन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, झनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Okay, अरू कोही हुनुहुन्छ? सानो बाबुहरू कोही हुनुहुन्छ गीत गाउने? कोही छ?
मुस्कान, लु
ल मुस्कान आऊ, ल मुस्कान।
लु यहाँ मुस्कानले पनि अब छोरा ल ल मुस्कान दिँदै
मुस्कान छोरा एक छोरी हो? छोरा, नाम त मुस्कान रहेछ नि त। ल
ल
नमस्ते, मेरो नाम मुस्कान राउत, म कक्षा 6मा पढ्छु। म यहाँको सानैदेखि हो।
हल्ला साइलेन्ट ल भन्ने नाम भन्ने सुनिएन।
नमस्ते, मेरो नाम मुस्कान राउत, म कक्षा 6मा पढ्छु। म यहाँ आएको सानैदेखि हो। म एउटा गीत गाउन चाहन्छु।
अलिक ठुलो छोले गाइदेऊ ल। ल
हो तिमीसँग जिउँदै मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल। म जुन ईश्वर तिमी हौ, म आत्मा जुन तिमी हौ। धेरै आउँदैन मलाई।
यति हो। ल धेरै धेरै धन्यवाद छ है। अब सबैलाई एउटा प्रश्न सोध्छु म है, कसले एन्सर दिन चाहन्छ यहाँ अगाडि आउने है त? है यहाँ बसेर कतिको रमाइलो लागिरहेछ? कसले भन्ने? कसले भन्ने?
धेरै रमाइलो लागिरहेछ।
हो।
हो,
अनि हाम्रो सरले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै है। ओके, अब म सरसँगै कुरा गर्छु है त। कोही कुरा गर्न चाहने हो मसँग? छैन है। ल सबैले उतानिर हेरेर I love you टुकी भनिदेऊ त। ल टुकी टुकी टुपी होइन, टुकी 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 नेपाल है, टुकी टुकी नेपाल। Thank you, यति भने पुग्यो। ओके, यति बेला चाहिँ म सरसँग कुराकानी गर्न खोजिरहेको छु अनि यहाँ भाइ बहिनी सबैजना हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ होइन। र सर नमस्ते। हजुर
हजुर नमस्कार, टुकी नेपाललाई welcome छ, आइदिनु भयो र टुकी नेपालको परिवारलाई दीपावलीको शुभकामना अनि छठ अनि त्यसपछि लोसारको पनि शुभकामना दिन चाहन्छु।
सर, पहिला सुरु चाहिँ तपाईँलाई मनदेखि नै सलाम गर्न चाहन्छु, किनकि तपाईँ आफै एउटा अपाङ्गता भएको भएर पनि यतिजना 48जना बच्चाहरू छन् र योभन्दा अगाडि कति बच्चाहरू पनि तपाईँले राखिसक्नु भएको छ होइन। तपाईँले यो एउटा सेवा गरिराख्नु भएको छ जसको चाहिँ आमा बुवा छैनन्, कति भूकम्प पीडित छन्, कति द्वन्द्व पीडितहरू होलान् बच्चाहरू है। यो सबै बच्चा राख्ने एउटा तपाईँलाई यो आँट भनौँ, यो होइन जाँगर भनौँ, यो कसरी आयो सर? यो हुन त मलाई पनि तपाईँको बारेमा त ठ्याक्कै थाहा छ, हिजो मलाई एउटा फोटो पठाउनु भएको थियो, त्यही फोटोको भरमा म आइरहेको छु होइन।
हजुर हजुर हजुर।
मलाई अलिकति जानकारी दिनुहोस् न सर।
म खास चाहिँ मेरो घर पूर्व पाँचथर हो। म 2029 सालमा मेरो जन्म भएको हो र म आमाकै कोखबाट अपाङ्ग जन्मेँ र मेरो हातखुट्टामा 6-6वटा 24वटा अम्ला छ र म जन्मेपछि मेरो आमा र मलाई गाउँबाट लखडेको अलसिनले यस्तो छोरो जन्माइ भनेपछि म मर्न हिँडेको मान्छे, सुसाइड गर्न हिँडेको मान्छे, मैले यसरी बच्चा पाल्छु, म यस्तो गर्छु भनेको होइन। म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ र त्यहीँबाट मागेर जम्मा गरेको पैसा 25 वर्षसम्म मागेर जम्मा गरेको पैसाहरू मैले गौशाला जय बानेश्वर जङ्गलमा गाडेको थिएँ। त्यही पैसा मैले पुलिसको रोबरमा चाहिँ मैले 63 सालमा अन्तिममा निकाल्दाखेरि पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले मैले 64मा संस्था दर्ता गरेर 13जना नानी बाबुहरूबाट जसको बाबु छैन आमा छैन त्यस्तो नानी बाबुहरूलाई चाहिँ आज बाबुको भूमिका निभाइराखेको छु।
भनेपछि सर सङ्घर्ष त तपाईँले जन्मदेखि नै गर्नु भएको रहेछ नि होइन?
धेरै धेरै, किनभने एउटा सडकमा मर्न हिँडेको मान्छे पटक पटक बिखाएर चाहिँ अब मर्न नसक्ने मान्छे आज 50जनाको नानी बाबुहरूको 48जना 50जना नानी बाबुहरूको एउटा पिता बनेको छु। यो पिता बन्नलाई पनि आम नेपालीहरू, देश विदेश रहने अनि मिडियाकर्मीहरू अनि अनलाइनदेखि लिएर सबैले साथ दिनुभएको छ। यो मेरो होइन, आम नेपालीको हो, सबैको भाइ बहिनी हुन्, छोराछोरी हुन्। यिनीहरू अन्धकारमा नबसुन्, यिनीहरूलाई उज्यालो देखाउने काम तपाईँ हामीले माया गरौँ भन्न चाहन्छु।
सर, यो अलिकति बताइदिनु न मलाई, यो सुरुवातमा कसरी चाहिँ यो अपाङ्गता यो संस्था चाहिँ कसरी चाहिँ प्रोसेस कसरी गर्नुभयो? हुन त तपाईँ एक्लो मान्छेले मागेर त्यसरी कमाउनु भयो भन्दाखेरि चाहिँ सुन्दाखेरि पनि अचम्म लाग्छ मलाई, किनकि हिजोको दिनमा कुरा हुँदाखेरि म पनि मन चसङ्ग भएको थियो मेरो, किनकि तपाईँले जुन चाहिँ कुरा गर्नुभयो यो आँट, यो साहस।
अब मर्दा कसैले केही लाग्दैन, जति सम्पत्ति भए पनि नाङ्गे आएको नाङ्गे जाने हो। र म हुर्केकै पशुपति आर्यघाटमा जहाँ मान्छे बोल्छन् त्यहीँ हुर्केको हो। र यो कसरी गरेँ भन्दा पनि जुन मैले भोगेका चिजहरू थिए, जुन मैले भोगेको कारणले गर्दाखेरि अरूलाई नभोगुन्, अरूले पनि त्यस्तो दुःखहरू मैले जस्तो दुःख अरूले नपाउन् भनेर म यसरी चाहिँ मलाई चाहिँ सपनामा बताएपछि मैले यो पहिल्याउँदै पहिल्याउँदै जाँदाखेरि आज यो ठाउँमा ल्याइ पुर्याइदिने अनि भगवान्ले साथ दिने अनि सबैले माया गरिदिने, आज यी नानी बाबुहरूको लागि सबैले अब माया गर्ने यो ठाउँमा ल्याउने तपाईँहरू नै हो, सबै मिडियाहरू हो र सबै आम नेपाली हो, सबैको हो भनेर भन्न चाहन्छु।
सर, यो बच्चाहरू चाहिँ अलिकति अब 48जना बच्चाहरू छन् होइन, यहाँनिर कतिजना बालबालिका, बालिका र बालक कतिजना चाहिँ छन् यहाँनिर सबैजना?
48 जनामा लगभग 38 जना चाहिँ के अरे बालक छन्, 10 जना लेडिजहरू छन्, जम्मा 48 जना हो। र यिनीहरूलाई खानपिनदेखि लिएर धेरै गाह्रो छ। म आफू पनि अलि रोगी छु, किनभने 25 वर्ष सडकपेटीमा बसेको कारणले गर्दाखेरि मलाई बेला बेलामा अब जुन जाडो महिनामा 2 महिना मेरो हात खुट्टा चल्दैन, किन एग्रिकेजी बाथको रोग छ र यिनीहरूलाई महिनामा 900 केजी चामल लाग्छ, खर्च धेरै छ। अब कलाकार आउनुहुन्छ, बर्थडे मनाइदिनुहुन्छ, एक छाक खुवाउनुहुन्छ, सबै। म आफै पनि एउटा कलाकार हो, कलाकार मेरो मुभीहरू पनि छ र देश विदेश जान्छु, म 7वटा देश घुमिसकेँ, देश विदेश जान्छु, त्यहाँबाट 1 रुपियाँ 2 रुपियाँ उठाएर ल्याउँछु। कसैले बर्थडे मनाउनुहुन्छ, कसैले एक छाक खुवाइदिनुहुन्छ, यस्तै गरेर पनि आज पवित्र मन्दिरमा चाहिँ सबैजना आइदिनु भएको छ। त्यसरी नै आज यी बच्चाहरूको प्राण बचाउने कामहरू भइरहेको छ।
सर, यो कसरी उठिरहेछ यत्रो बच्चाहरूलाई? तपाईँ एकजना हुनुहुन्छ, हुन त टिमवर्कमा मैले देखेँ 2-3 जना हुनुहुँदो रहेछ, तर धेरै निर्वाह तपाईँ आफै अपाङ्गता भएर पनि यतिजना बच्चाहरूलाई आफैले हेरिरहनु भएको रहेछ। मैले देख्दाखेरि, मैले जे देखेँ म त्यही बोल्दैछु है।
हजुर हजुर
र हिजोको दिनमा जुन चाहिँ तपाईँले गर्नुभएको कामहरू थियो, त्यो कामको आज यति धेरै बच्चाहरू तपाईँको आश्रयमा छन् है।
हजुर।
र मै तपाईँसँग सोध्न खोजेको कुरा चाहिँ यो बच्चाहरूको लागि चाहिँ खानेकुरा कहाँबाट आइरहेको छ? हुन त कतिजनाले सहयोग गर्नुभएको होला, सानसानो बच्चाहरूको अनुहार देख्दाखेरि माया लाग्छ।
अब यस्तो छ, खाद्यान्नमा चाहिँ अहिलेसम्म मैले किन्नु परेको छैन, किनभने त्यो भगवान्ले पठाएको होला सायद। कोही भगवान् बनेर आउँछन्, जस्तै आज टुकी नेपाल आइदिनु भयो, तपाईँहरूको लाइफमा हेरिराख्नु भएको छ दर्शकहरूले भने, सम्पूर्णले हेर्नुभएको छ भने तपाईँहरूले एक छाक भए पनि यी नानी बाबुहरूको लागि खुवाइदिनु होला। थोरै, हामीलाई धेरै ठुलो सहयोग चाहिँदैन, सानो सहयोग पनि हाम्रो लागि ठुलो हुन्छ, खर्च धेरै छ। तपाईँहरूले अहिले त्यसरी सहयोग गरिदिनु भएन भने पक्कै यो संस्थाका नानी बाबुहरू भोकै पनि रहन सक्छन्। र अहिलेसम्ममा यी नानी बाबुहरू भनेको चाहिँ पढ्नमा र खानामा वञ्चित चाहिँ अहिलेसम्म गराएको छुइनँ। र मेरो एकपट्टि सास हुन्जेलसम्म यी नानी बाबुहरू आम नेपालीले सहयोग गर्नुभएको छ। जस्तै अहिले हाम्रो केबी सरहरू आउनुभएको छ, बच्चाहरूलाई चाहिँ आज मिठो खुवाइदिने भनेर तरकारीहरू लिएर आउनुभएको छ होइन। अब कसैले बर्थडे मनाउने भनेर यस्तै यस्तै गरेर नि अहिले यहाँसम्म चाहिँ आइपुगेको छ।
हुन्छ सर, हजुरको भनाइअनुसार चाहिँ जसले पनि यहाँ हेरिराख्नु भएको छ उहाँले बरु एक छाक खाना होइन, तपाईँले फ्याँक्नुहुने खाना यी बच्चाहरूलाई अलिकति सहयोग गर्नुभयो भने यिनीहरू हुर्किन पाउँछन्, बढ्न पाउँछन्। महिनाको कति छ सर यहाँनिर खर्च हाम्रो?
महिनाको लगभग 7 लाख जति खर्च हुन्छ, किन घर भाडा, अब घर भाडा त्यहाँ वर्षको तिर्नुपर्छ 1,80,000 वर्षको भाडा तिर्नु पऱ्यो, स्टाफ तलब भन्यो, बत्ती पानी भन्यो, स्कुल फी भन्यो। अब अहिले 4जना बच्चाहरू यो मन्दिरसरी यहाँ पढेका छन्, त्यो मन्दिरसरी यही अगाडिको स्कुलमा सानो सानो बच्चाहरू, अब त्यहाँ अहिले 30,000 जति बिल आएको छ, त्यो पनि तिहार पछाडि तुरुन्तै दिनुपर्छ, कहाँबाट ल्याउने? यो चाहिँ मलाई दिनुभन्दा पनि सम्पूर्ण टुकी नेपाल हेर्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले म यतिजना बच्चाको फी तिर्दिन्छु, त्यहीँ आएर दिनुहोस्, त्यही स्कुलमा दिनुहोस्। तपाईँहरूले होइन म यसो गरिदिन्छु भने अर्को स्कुलमा तिर्नु छ भने त्यहाँ गरिदिनुहोस्। र तपाईँले होइन म खातामा हालिदिन्छु भन्नुहुन्छ भने मेरो खाता नम्बर पनि छ, हिमालय ब्याङ्कको खाता नम्बर छ, त्यो पनि उपलब्ध गराउँछु। यो मेरो होइन, तपाईँहरूको सबैको हो। मन्दिरमा पैसा भेटी चढाएर मात्रै धर्म हुँदैन। तपाईँ हामीले गर्ने भनेको यो मानव धर्म हो। यी नानी बाबुहरू तपाईँ हाम्रा हुन्, तपाईँ हामीले सहयोग गऱ्यो भने अवश्य पनि भोलिको दिनमा डक्टर पाइलट बन्यो भने यी नानी बाबुहरूले देश चलायो भने तपाईँ हामीले अवश्य पनि भुल्ने छैनन्। हामी मरेर गए तापनि यी नानी बाबुहरूले तपाईँ हामीलाई भुल्ने छैनन्। र अर्को कुरो मैले भाडामा लिएको यो जग्गाहरू हो। मैले भनेको बेलामा घरबाट तिर्न सकिनँ भने भोलि जग्गा धनीले घर के अरे मेरो जग्गा खाली गरिदे भन्ला। र यो यत्रो 14 कोठा भवन पनि देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर यो भवनहरू बनाइदिनु भएको छ होइन। र लगभग 70-80 लाख जतिको रकमले यो बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै खर्च छ र यो खर्चलाई मेन्टेन गर्न पनि धाउधाउ नै पर्छ। म एक हप्ता बिमारी भएर म ढलेँ भने यी नानी बाबुहरूले मलाई पिर लाग्छ कि यी नानी बाबुहरूले बा खाना पनि नपाउने हुन् कि, बा भोक भोकै हिँड्ने हुन् कि, बा के पो गर्ने हुन्, बिमारी हुन्छन्, उपचार गर्नै पर्यो देखि लिएर सबै त्यहाँ सबै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्लिज तपाईँहरूले पनि सकेको सहयोग गर्नुहोला। यदि नसकेको खण्डमा पनि तपाईँहरूले सुझाव सल्लाह दिनुहोला। टुकी नेपाललाई सब्सक्राइब अनि त्यो लाइक अनि त्यसो सबै गरिदिनु होला भन्न चाहन्छु।
सर मलाई अलिकति बताइदिनुहोस् न, तपाईँको त्यो कति वर्षमा तपाईँलाई चाहिँ गाउँबाट निकाला गरेको थियो?
म 9 वर्षको उमेरमा घरबाट, मैले अघि भने 2029 सालको जन्म हो। म 2038 साल पौष 15 गते बुधबारको दिन, 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ। त्यहीँबाट मागेर मैले जमिनमा गाडेर 25 वर्ष पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही सुक्खा पैसाले नै आज 50जना बाबुको पिता बनेको छु। र मान्छे मर्छु भने खुट्टा तानेर हुँदैन। र म हुर्केकै बौद्ध पशुपति आर्यघाट मसनघाटतिर, बौद्धतिर, ठमेलतिर म सडक पेटीमा हुर्केर त्यहीँबाट अब माग्नेले त्यतिखेर 5 पैसा 10 पैसा 4 आनी 8 आनी सुक्खा नोट दिन्थे। ठुलो नोट भनेको 1 रुपियाँ 2 रुपियाँ दिन्थे र मैले ठुलो नोट देखेको पनि थिइनँ। जब 2058 सालमा राजपरिवारको एउटा आर्यघाटमा ल्याएको थियो, त्यो बेला देखेँ कि मैले 20को 10को 5को अनि त्यसपछि 100को 50को त्यो बेलामा देखेँ। र मैले पछि 63मा पैसा निकाल्दाखेरि जब पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसा टेबलमा राख्दाखेरि मलाई हार्ट एट्याक पनि भयो। मैले त्यत्रो ठुलो पैसाहरू देखेको थिइनँ र म टिचिङ महाराजगञ्ज टिचिङ हस्पिटलमा बसेँ। त्यसपछि मलाई उपचार गरेपछि पछि लास्टमा गएर पुलिसले नै पैसा अब 101देखि 100सम्म, 50देखि 100सम्म त्यसरी गर्दै गर्दै गरेर अनि उहाँले नै उल्टै 10,000 पैसा बक्सी, ल तपाईँको राम्रो सपना हो, यो राम्रो सपनालाई तपाईँको साकार होस्, राम्रो होस् भनेर भनेपछि मैले आज मेरो सपना नै यही थियो कि आज जो सडकमा छन्, आज खाना पाएका छैनन्, जसको बाबु छैन आमा छैन, तिनीहरूको बाबु आमाको भूमिका म निभाउँछु भनेर आज यो ठाउँमा ल्याउनु भएको छ। र विशेष म मिडिया पार्टनरहरूलाई, टुकी नेपाल अनि सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो चाहिँ मेरो तर्फबाट है हजुरलाई। र म पनि धेरै कमाउँदिनँ सर, म पनि मेरो पनि बिरामी आमा हुनुहुन्छ, बिरामी बुवा हुनुहुन्छ, अनि कोठा बस्छु होइन, म त्यति धेरै कमाउने मान्छे चाहिँ होइन सर है।
हजुर हजुर हजुर, ठिक छ, यो सानो नै हाम्रो लागि ठुलो हो।
यो चाहिँ मेरो तर्फबाट, यो मेरो तर्फबाट यो सम्पूर्ण भाइहरूको बहिनीहरूको लागि सर, यो मेरो सानो रकम छ है।
ठिक छ sir, thank you sir, thank you sir.
है यो
टुकी नेपाललाई धेरै धेरै धन्यवाद। र यसरी नै मलाई हौसला दिनुभयो भने आज मैले धेरै कामहरू गर्न बाँकी छ। मेरो उद्देश्य धेरै चाहिँ अन्तर्राष्ट्रियसम्म पुर्याउने कामहरू छ। र मैले 2018मा सिनेमा मेरो नोमिनेसनमा परेको हो म, र बाइचान्स मैले पाइनँ, नेपालले पाएन। अब म 19मा लड्दैछु सिनेन हिरोको लागि। र त्यसमा पनि अब टुकी नेपाल अनि जति पनि मिडिया पार्टनर हुनुहुन्छ तपाईँहरूले लाइभ गरिदिनु होला, सबैले मलाई भोट दिएर जिताउनु होला। म त्यसको जानकारी पनि गराउने छु। र मेरो पेपर त आइसकेको, साउथ अफ्रिकाले लग्यो 18को मेरो चाहिँ अब सिनेनको लागि। अब म 19मा फेरि लड्नेछु। त्यस कारणले गर्दाखेरि केही भयो भने अन्तर्राष्ट्रिय जस्तो 7वटा देश घुम्यो भने अब म फेरि अब तिहार पछाडि म लगत्तै फेरि उता जापान जाँदैछु अवार्ड थाप्न। र 700भन्दा बढी अवार्ड पनि थापिसकेको छु। देश विदेशदेखि लिएर सबै यहाँको नेपाल सरकारदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिदेखि सबैले सङ्घ संस्था सबैले सहयोग गर्नुभएको छ र सबैले सम्मान पनि गर्नुभएको छ। यो मेरो होइन, आम नेपालीको 3 करोड 2.75 करोड नेपालीहरूको हो। र टुकी नेपाललाई धेरै धेरै धन्यवाद, परिवारलाई धेरै धेरै धन्यवाद। अनि दीपावलीको शुभकामना, छठको शुभकामना। र थोपा थोपाले समुद्र बनाऊ होइन, थोपा थोपाले नदी बनाऊ, त्यही थोपा थोपाले परान बचाऊ, यस्तै भन्दै म एकदम धेरै धेरै धन्यवाद, ह्याप्पी दीपावली भन्न चाहन्छु। 50जना नानी बाबुहरूको तर्फबाट, मेरो तर्फबाट, टिम मेम्बर सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु टुकी नेपाललाई।
हस् हस्, thank you sir, thank you. हस् सर, म पनि एउटा कामना गर्छु कि हजुरहरूलाई केही राम्रो होस्, मैले पनि केही कलेक्सन गरेर हजुर मार्फत ल्याउन सकौँ है। यो नानी बाबुहरूको लागि म पनि एउटा सानो अभियान केही गर्ने सोचिसकेँ मैले चाहिँ। यिनीहरूलाई अब जाडो महिना आउँदैछ, ज्याकेटको व्यवस्थाहरूदेखि लिएर हरेक कुराहरू चाहिँ केही न केही मैले सोचेको छु। अब म चाहिँ सोसल वर्किङतिर नै बढी फोकस हुने भएको हुनाले अब सानैदेखि हजुरको जस्तो दुःख मेरो पनि त्यस्तै हो सर, होइन?
हजुर
त्यो भएर दुःखले दुःख काट्छ अरे कि।
होइन, यस्तो हामी सबै चिज खाउँ तर हरेस नखाउँ। दुःख भयो भने हरेस खायौँ भने सकिगयो, हरेस खानु भएन, हिम्मत कस्नु पर्यो, देशको विकास गर्नु पर्यो, अन्तर्राष्ट्रियसम्म चिनाउनु पर्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता बालबालिकाहरू सडकमा नहुन् र हामी बाबुआमाको भूमिका निभाउनुपर्छ भन्न चाहन्छु। र दुःख भयो भन्दैमा हामीले हरेस खायौँ भने त हामीले केही गर्न सक्दैनौँ, तर हरेस खानु भएन, अठोट लिनु पऱ्यो। हामी केही गर्छौँ र केही गराउन लगाउँछौँ र अन्तर्राष्ट्रियमा चिनाउँछौँ, हामीले सकेको गर्छौँ, नभए अरूलाई गराउन लगाउँछौँ भनेर यो चाहिँ हिम्मत कस्नुपर्छ सर।
हुन्छ, धेरै धेरै धन्यवाद छ। ल सबैले thank you भनिदेऊ ल।